अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। सम्पूर्णमा हार्दिक नमस्कार। म ज्योतिषी एवं धर्मशास्त्राचार्य रविन्द्र पराजुली। ग्रहगोचरको प्रभाव अनुसार मासिक राशिफललाई के कस्ता प्रभावहरू पर्छ त? नवग्रहको प्रभावले पञ्चतत्त्वमा पार्ने प्रत्यक्ष प्रभाव, पञ्चतत्त्वको प्रभावले मानव जीवनमा पार्ने प्रत्यक्ष प्रभाव, त्यस्तै गरी मेष राशिदेखि मीन राशिका व्यक्तिहरूलाई असार महिना 2081 सालको असार महिना शुभ अशुभ के छ त? शुभ भएदेखि के के कुरामा शुभ छ, अशुभ छ भने के के कुरामा अशुभ छ? शिक्षा, स्वास्थ्य, वैवाहिक जीवन, स्वदेश, विदेश लगायतका कुराहरूको बारेमा कुराकानी गर्न म उपस्थित भइसकेको छु। यहाँहरूले पनि आफ्नो राशिको प्रतीक्षारत रहनुहोला। ग्रहगोचरको प्रभावले हाम्रो जीवनमा पार्ने प्रभावको बारेमा तपाईका भावनाहरू पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् शुभारम्भमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई 2081 सालको असार महिनामा अत्यन्तै राम्रो शुभ फल रहेको छ। कर्मक्षेत्रहरू अत्यन्तै राम्रा भएर जानेछन्। पराक्रम वृद्धिको समय छ। मेहनतले गर्दाखेरि भाग्यमा थप टेवा पुग्ने खालको वातावरण यो महिनाको राशिफलले सङ्केत गरेको छ। परिश्रम र मेहनतले गर्दा आर्थिक पक्ष अत्यन्तै राम्रो छ। ठुलै लाभको सम्भावना पनि तपाईलाई यो महिनामा बढ्न सक्ने सम्भावना देखिएको छ। कर्मक्षेत्रमा सफलता मिल्नुका साथै बोलीको प्रभाव बढ्नेछ मेष राशिहरूलाई। त्यसैगरी स्वास्थ्यले पनि त्यति साथ नदिन सक्छ। स्वास्थ्यको कुरामा बढी सावधान रहनुहोला। जग्गा, जमिन, धातु क्षेत्रका कार्यहरूबाट तपाईलाई विशेष प्रकारको लाभ देखिन्छ, आय आम्दानी देखिन्छ। जग्गा जमिनमा रोकिएका कामहरू बढ्नेछन्। उन्नति प्रगतिका लागि यो महिना शुभ रहेको छ। निर्विघ्नताका साथ अझै जीवनमा सफलता यानि कि सक्सेस हासिलका लागि तपाईले भगवान गणेशको आराधना गर्नुहोला। त्यस्तै भगवान नारायणको आराधना गर्दै गणेशको मन्त्र ओम गम गणपतये नमः मन्त्रको जप गर्नुहोला। त्यस्तै गरी नारायण भगवानको मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुभयो भने ग्रहगोचरको प्रभावहरू तपाईलाई यो महिनामा राम्रा रहेका छन्। यदि तपाईहरू वैदेशिक क्षेत्रको यात्राका लागि सोचिरहनु भएको छ भने असार महिनामा वैदेशिक क्षेत्रको कार्यको लागि भने बाधा व्यवधानको समय रहेको छ। मुखैमा गएर वैदेशिक क्षेत्रको कार्यहरू बिग्रिन सक्छन्। नबिग्रियोस् भन्ने कामना गर्नको लागि गणेश भगवानको आराधना गर्नुहोला। वृष राशि। दर्शकवृन्द, यदि यहाँहरूको वृष राशि छ भने कस्तो छ त असार महिना? आउनुहोस्। वृष राशिका व्यक्तिहरूलाई असार महिनामा शैक्षिक क्षेत्रमा पदोन्नति हुने खालको योग देखिएको छ। शैक्षिक क्षेत्र त्यस्तै गरी बौद्धिक स्तरका कार्यहरू गर्न मन लाग्नेछन्। बोलीको प्रभाव त्यस्तै गरी आर्थिक पक्षमा विशेष ग्रहगोचरको प्रभाव बढेको छ। विशेष गरी बोल्दा र आर्थिक पक्षका कामहरू गर्दा तपाईँले यो महिनामा निर्धक्क भएर कामहरू गर्नुहोला। तपाईँको बोल्ने क्षेत्र छ, यानि कि तपाईँ शैक्षिक क्षेत्रहरूमा काम गर्नुहुन्छ, त्यस्तै वकालत गर्नुहुन्छ लगायत तपाईँको बोलीमा विशेष प्रभाव देखाउनको लागि, विशेष प्रभाव स्थापित गर्नको लागि आर्थिक पक्ष र बौद्धिक पक्ष यो महिना राम्रो हुने देखिन्छ। भाग्यले गर्दा कार्यक्षेत्रमा विशेष थप उन्नतिका सम्भावनाहरू बढेर गएका छन्। पदोन्नति आदिको योगहरू पनि वृष राशिलाई असार महिनामा देखिएको छ। सोचेका आँटेका कार्यहरूमा राम्रो सफलता मिल्ने खालको महिना बनेको छ असार महिना। पहिलो हप्तामा भने केही कार्यक्षेत्रमा केही समस्याहरू, बाधा व्यवधानहरू आउन सक्छन्। सावधानी रहनुहोला। जग्गा, जमिन, सुन, सुवर्णादि धातुमा नयाँ केही थप लगानी गर्न उत्साह बढेर जानेछ। जग्गा जमिन किन्ने, सुन सुवर्ण किन्ने, धातुका सामग्रीहरू, सवारी साधन जोड्ने खालका मन मस्तिष्कहरू त्यतातिर डाइभर्ट हुन सक्नेछन्। तपाईँले यी चिजहरू गर्नको लागि खासै त्यस्तो प्रब्लम भने केही पनि क्रिएट भएको देखिँदैन। शिक्षा, वैवाहिक जीवन, त्यस्तै गरी लभ लाइफ भाग्यको दृष्टिमा हेर्दाखेरि सोचे अनुरूपमा कार्यहरू हुँदै जानेछन्। शिक्षाको लागि भन्दा पनि कामको लागि वैदेशिक क्षेत्रका कार्यहरूमा सफलता मिल्ने खालको सम्भावना देखिएको छ। एजुकेसन त्यस्तै गरी अब्रोडको लागि पनि यो महिना समग्रतामा पोजिटिभै देखिएको छ। मिथुन राशि। दर्शकवृन्द, यदि यहाँहरूको मिथुन राशि छ भने कस्तो छ त मिथुन राशिलाई 2081 साल असार महिना? आउनुहोस्। मिथुन राशिका व्यक्तिहरूलाई पद प्रतिष्ठामा हानि हुने खालको महिना देखिएको छ। त्यस्तै गरी प्रतिष्ठामा क्षति हुन सक्ने सम्भावना, इज्जतमा केही दाग लाग्न सक्ने, अरूले कमेन्टहरू गर्न सक्ने, डोमिनेट गर्न सक्ने खालको महिना भएका कारणले सावधानी अपनाउनु नै अत्यन्तै राम्रो हुनेछ।
पेटका समस्याले सताउन सक्छन्। खानपानदेखि हरेक क्षेत्रमा तपाईँ विशेष सावधानी रहनुहोला, जुन जुन क्षेत्रमा स्वास्थ्य नित छन्। त्यस्तै गरी स्थानासको समय भएका कार्य कारणले तपाईँको कार्यक्षेत्रमा भने खुट्टा तान्ने व्यक्तिहरूको बाहुल्यता बढ्नेछ। मनले एक थरी कुरा गर्ने, मुखले एक थरी भन्ने, त्यस्तै गरी व्यवहारमा अर्को थरी देखाउने खालका मान्छेहरू कमी नरहलान् यो महिनामा। धातु, खनिज, ग्यास, कोइला, जग्गा, जमिन लगायतका क्षेत्र, त्यस्तै गरी रेलवे स्टेट लगायतका क्षेत्रमा काम गर्दा विशेष लाभको सम्भावना देखिएको छ। आर्थिक कष्टको महिना बन्नेछ। जतिसुकै काम गरे पनि आर्थिक क्षेत्र भने तपाईँको यो महिना कमजोरी बन्नेछ। शिक्षामा प्रगति, त्यस्तै गरी डेन्ट पेन्टमा तपाईँको खर्च हुने खालको सम्भावना छ, यानि कि कुनै लग्जरी चिजको लागि कलरिङ गर्न होस् अथवा लग्जरी चिजको लागि यो महिनामा खर्च बढ्नेछ। यो महिनामा तपाईँलाई डिपेन्डेन्टबाट केही लामो लङ जर्नीको लागि अब्रोड यात्रा, फरेन कन्ट्रीको यात्राका लागि पनि केही सम्भावनाहरू नबन्लान् भन्न सकिँदैन। सन्तानको पीर चिन्ताले सताउन सक्ने, पारिवारिक वैमनस्यता बढ्नेछ। इष्टदेवता भगवान विष्णुको आराधना गर्दै ओम विष्णवे नमः यो मन्त्रको जप गर्नुभयो भने समग्र महिना सुख शान्तिमय बन्नेछ। कर्कट राशि। दर्शकवृन्द, यदि यहाँहरूको कर्कट राशि छ भने कस्तो छ त राशिफल? कर्कट राशिका व्यक्तिहरूलाई स्वास्थ्यका सम्भावनाहरूमा केही ज्वरो आदिको सम्भावना देखिएको छ। कर्मक्षेत्रमा शिक्षाको कदर हुनेछ, तपाईँको बौद्धिक स्तर बढ्नेछ। राज्य स्तरमा केही बेचैनीको स्थिति होला। राजनीति गर्ने व्यक्तिहरूलाई केही बेचैनी, मनमा अशान्ति, कमेन्ट खालका गाली गलावाहरू आउन सक्छन्, मनमुटाव आउन सक्ने खालको सम्भावना देखिएको छ। यो महिनामा तपाईँले अनावश्यक झन्झट र झमेलाहरू पनि खप्नुपर्ने हुनसक्छ, किन भन्दा तपाईँलाई यो महिनामा साढे साती शनिको प्रभाव पनि अत्यन्तै देखिएको छ। जो जसको कर्कट राशि छ तिनीहरूलाई शनिको प्रभावले गर्दा अलिकति दुःखको महिनै बनिरहेको छ, वर्षै बनिरहेको छ। शिक्षा वृद्धि, त्यस्तै गरी व्यापार व्यवसाय, दाम्पत्य जीवन भने सकारात्मक देखिएको छ। यो महिनामा लकले साथ दिने खालको सम्भावना छ, तर बुद्धि पनि हिंस्रक बुद्धि, अन the spot चाहिने खालको प्रवृत्ति, म गर्छु भनेपछि गर्छु गर्छु भन्ने खालको सोच यो विकास हुन सक्छ। शान्त रहनुहोला, धैर्य रहनुहोला, त्यसको फल नै मिठो हुनेछ। भगवान शङ्करको आराधना गर्नुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्ने गर्नुहोस्, महिना शुभ बन्नेछ। सामान्यतयाको कुराकानी गर्दा यो महिनामा शनि आदिका प्रभावले तपाईँलाई यो महिना खासै प्रगतिको भने देखिँदैन। सिंह राशि। ग्रहगोचर प्रभाव अनुसार असार महिनामा सिंह राशि भएका व्यक्तिहरूलाई आर्थिक पक्ष अत्यन्तै राम्रो बनेर आएको छ। भोलिको प्रभाव बढेर जानेछ। डुबेको धन सम्पत्तिहरू लाभ हुनेछन्। आत्मबलको वृद्धि हुनेछ। पुरुषार्थले गर्दा असम्भव काम पनि तपाईँले सम्भव बनाउनको लागि थाल्नुहुनेछ। त्यस्तै गरी आँट क्षमतामा विशेष प्रकारको प्रगाढता वृद्धिहरू भएर जानेछन्। स्वास्थ्यमा कमी आउनेछ। पत्नी सुखमा यानि कि श्रीमती तपाईँ स्त्री हुनुहुन्छ भने पुरुष सुखमा, पति सुखमा केही कमी आउने सम्भावना देखिएको छ। वैदेशिक यात्राका सम्भावनाहरू देखिएका छन्। पश्चिमतिर र उत्तरतर्फको यात्राको लागि तपाईँलाई कुनै पनि बाधा व्यवधान अडचन आउने छैन। कार्यक्षेत्रमा उन्नति प्रगतिमूलक देखिन्छ। भाग्य र पराक्रम दुवै बलियो भएका कारणले सोचेका आँटेका कामहरू अनुरूप नै कार्यहरू अगाडि बढ्नेछन्। समग्रता पक्षको कुराकानी गर्दा सिंह राशिले यो महिना शुभ देखिएको छ। कन्या राशि। दर्शकवृन्द, यदि यहाँहरूको कन्या राशि छ भने कस्तो छ त? कन्या राशिका व्यक्तिहरूलाई असार महिना शक्ति र सत्ताको प्रभावले गर्दा कर्म प्राप्तिको सम्भावना असार महिनामा बनेको छ। शक्तिको प्राप्ति, सत्ताको प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। नेतृत्व गरेको संस्थाले आफूलाई मान्ने सम्भावना देखिएको छ। आफ्नो उच्च मूल्याङ्कन गर्ने सम्भावना देखिएको छ। गुरु बृहस्पतिको प्रभावले गर्दा आफूमाथि परेका समस्याहरूबाट आफै छुटकारा मिल्नेछ। समस्याबाट आफू उम्किन पाइनेछ। विजय हासिल यहाँकै हुनेछ। सङ्कट समस्याबाट भने विजय यहाँलाई आफैलाई विजय मिल्नेछ। अन्नादि क्षेत्रमा विशेष प्रकारको लाभ तपाईँलाई देखिएको छ। पराक्रम वृद्धि भएर जानेछन् कन्या राशिका व्यक्तिहरूलाई। कृषि क्षेत्र, होटल, पर्यटन, सेयर मार्केट, प्राइभेट कम्पनी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि प्रगतिको सम्भावना देखिएको छ। यो महिनामा अलिकति तपाईँलाई अनिद्राको समस्याले सताउन सक्छ। त्यस्तै गरी मेन्टली डिस्पोजिसन बन्न सक्छ, सावधानी रहनुहोला। सपना दोषहरू, मनमा बेचैनी, अशान्ति र अस्थिरता, जिगज्याग भन्छौँ हामी सजिलो भाषामा, त्यस्ता प्रकारका वातावरणहरू सिर्जना नहोलान् भन्न सकिँदैन। शैक्षिक क्षेत्र, कानुनी क्षेत्र, बैंकिङ क्षेत्र, आर्थिक क्षेत्रसँग जोडिएका हरेक क्षेत्रको कार्यहरूमा विशेष सामान्य अवस्थामा नै रहनेछ। यदि तपाईँ कानुनी काम गर्नुहुन्छ, शैक्षिक क्षेत्रमा सङ्घ संस्थाहरूमा काम गर्नुहुन्छ, प्राइभेट कम्पनी लिमिटेडहरूमा काम गर्नुहुन्छ, ब्याङ्किङ क्षेत्र, सहकारी, फाइनेन्स लगायतका क्षेत्रमा काम गर्नुहुन्छ भने मध्यम स्तरको नै महिना बनेको छ असार महिना कन्या राशिलाई।
तुला राशि। दर्शकवृन्द, यदि तपाईँको तुला राशि छ भने यो महिनामा आर्थिक क्षतिको महिना बनेको छ। त्यस्तै गरी अनावश्यक खर्चका शीर्षकहरू थपिनेछन्। तपाईँलाई रगत आदिका समस्याहरू नसौताउलान् भन्न सकिँदैन, सावधानी अपनाउनुहोला। ज्वरो आदिको भय देखिएको छ। मनमा दीनता, दुखीपन बढ्नेछ। पेटको समस्याले सताउन सक्ने, वैवाहिक जीवनमा वैमनस्यता थपिने, त्यस्तै गरी नराम्रो व्यक्तिको सङ्गत गर्न पुगिने खालका वातावरणहरू देखिएका छन्। खराब व्यक्तिको सङ्गतले गर्दा केही जटिल परिस्थितिहरू पनि आउन सक्नेछन्। पार्टनरसिपको व्यापार व्यवसायमा हानि हुनेछ। त्यस्तै गरी पार्टनरसँग नै मनमुटावको वातावरणहरू पनि सिर्जना नहोलान् भन्न सकिँदैन। पश्चिमतर्फका यात्रामा रोकिएका पाइलाहरू अगाडि बढ्नेछन्। जस्तै तपाईँहरू वेस्टर्न कन्ट्रीमा केही यात्रा गर्न खोजिरहनु भएको छ, वैदेशिक क्षेत्र फरेन कन्ट्रीको लागि ट्राई गरिरहनु भएको छ भने यो महिना तपाईँलाई त्यो क्षेत्रबाट पनि केही गुड न्युज आउन सक्ने। आधुनिक शिक्षा एवं टेक्निकल विषय, त्यस्तै गरी केमिकल मेडिकलसँग जोडिएका क्षेत्रहरूमा पढ्ने पढाउने कार्यक्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सुधारका सम्भावनात्मक सूचकहरू देखिएका छन्। समग्रताको कुरा गर्दा तुला राशिका लागि मध्यम स्तरको महिना देखिएको छ असार महिना। वृश्चिक राशि। दर्शकवृन्द, यदि यहाँको वृश्चिक राशि छ भने असार महिना विचारमा शुद्धता थपिनेछ। तपाईँको विचारमा शुद्धता र मनमा बुद्धताको विकास हुनेछ। विचारमा शुद्धता र मनमा बुद्धता हुने बित्तिकै मनमा आनन्द थपिएर जानेछ। उच्च मनोभावको विकास हुनेछ। उच्च कोटिको बौद्धिक क्षमताले गर्दा आफन्त, साथी, सङ्गी, भाइ लगायत आफ्ना सर्कलमा भएका पार्टनरहरू आश्चर्यचकित पर्नेछन्, किनकि यसमा कसरी यस्तो परिवर्तन आयो। कार्यक्षेत्रमा भने थप कठिनाईको परिस्थितिहरू सिर्जना हुँदै जानेछन्। टेक्निकल विषयको पढाइ, त्यस्तै गरी कार्यक्षेत्र दुवैमा विशेष प्रकारको लाभ र सफलताको महिना बनेको छ। प्रेम सम्बन्धमा झन कसिलोपना बढेर जानेछ, राम्रो देखिन्छ। विवाहादिका नयाँ कुराहरू चल्न सक्ने, नयाँ जीवनको केही गाँठो कसिन सक्ने कुराकानी मात्रै चल्नेछन्। विवाह भने हुने कुरा यो महिनामा कमै सम्भावना होला। विवाहादिका योगहरू पनि बनेका छन्। शिक्षा, वैदेशिक क्षेत्रमा सोचेका कामहरू पुरा हुन मुस्किल नै देखिन्छ यो महिनामा पनि। वर्षभरि नै अडैया शनिको प्रभावले गर्दा हरेक कार्यमा ढिला सुस्ती हुनु, रोकावट हुनु स्वाभाविकै हो। वृश्चिक राशिका लागि दोष निवारणार्थ गणेशको पूजा, शनिदेवको आराधना, ओम गम गणपतये नमः मन्त्रको जप, त्यस्तै गरी ओम सम शनैश्चराय नमः यो मन्त्रको जप, ओम सम शनैश्चराय नमः पिपलमा जल चढाउने, त्यस्तै गरी शनिबार तेल चढाउने, अलिकति शनिबार तोरीको तेल लगाएर हिँड्ने लगायतका कामहरू गर्नुभयो भने समग्र महिना वृश्चिक राशिलाई शुभ बन्नेछ। परिश्रम गरे अनुसारको शुभ फल प्राप्त हुनेछ। धनुराशि। दर्शकवृन्द, यदि यहाँहरूको धनुराशि छ भनेदेखि असार महिनाको राशिफल कस्तो छ त? यात्राका सम्भावनाहरू बढेका देखिन्छन्। पराक्रमले गर्दा भाग्य र कर्मक्षेत्रमा यथावत र सामान्य अवस्था नै रहने देखिन्छ। विपरीत लिङ्गीबाट असजिलो वातावरण सिर्जना हुनुका साथै शिक्षा र दिएका परीक्षाहरूमा केही नम्बरको कमी आउनाले मनमा खिन्नता, दुखीपन र अलिकति मनमा अशान्ति र असजिलो वातावरण बन्न सक्छ। आर्थिक दृष्टिकोणबाट असार महिना अत्यन्तै उत्कृष्ट देखिएको छ। धनुराशिका लागि भाग्यले साथ दिनेछ। पूर्वी वा दक्षिणी दिशाका यात्राहरूका सम्भावनाहरू बनेका छन्। सफलताको सम्भावना बोकेको महिना देखिएको छ। व्यापार व्यवसायमा विशेष प्रकारको लाभ हुनेछ। केही चोटपटकको भयो भने तपाईँलाई नहोला भन्न सकिँदैन, सावधानी अपनाउनु होला। मकर राशि। दर्शकवृन्द, यदि यहाँहरूको मकर राशि छ भने शत्रुमाथि विजय हासिल गर्न सकिएला। रोग व्याधिमाथि विजय प्राप्त हुनेछ। आरोग्यता मिल्ने सुखको महिना देखिन्छ असार। हर्षको प्राप्ति, प्रसिद्धि कमाउने खालको महिना बन्यो। सोचेको आँटेको काममा सफलता मिल्नेछ। शिक्षा र भाग्यले साथ दिनेछ। गरेको कार्यमा ख्याति र प्रसिद्धि कमाउने खालको महिना देखिएको छ। राम्रा र ठुला व्यक्तिहरूको साथ र सपोर्ट मिल्नाले कार्यक्षेत्रमा प्रगतिको सङ्केत देखिएको छ। समग्रताको कुराकानी गर्दा मकर राशिलाई जे अगाडिको हो त्यो सामान्य नै महिना व्यतीत भएको देखिन्छ। कुम्भ राशि। दर्शकवृन्द, यदि यहाँहरूको कुम्भ राशि छ भने कुम्भ राशिलाई भने असार महिना राम्रो देखिएको छैन। रोग व्याधिले सताउन सक्ने महिना, शत्रुले कष्ट दिने महिना, रोग र शत्रु दुवै बढ्ने खालको महिना बन्यो। मनमा दुःखले स्थान पाउनेछ। विभिन्न प्रकारका कष्ट र चिन्ताहरू अझै बढ्दै जानेछन्। कार्यक्षेत्रमा विभिन्न प्रकारका रोकावटहरू, कामै नबनेर बडो दिगदारी बन्नुपर्ने स्थिति बन्नेछ। अनावश्यक झन्झट, झमेला र धनहरू यथावत नै फसिने रहनेछन्। अझै राम्रा काम होलान् भन्दा अझै धन दुःखदायी परिस्थिति बन्नेछन्। फसिएला कि भन्ने खालको डरहरू पनि बन्नेछ। नयाँ कामहरू गर्दै हुनुहुन्छ, नयाँ लगानी गर्दै हुनुहुन्छ, सरसापटी आदिदेखि हरेक क्षेत्रमा फस्न सक्ने सम्भावना भएका कारणले सावधानी अपनाउनुहोला। परदेशमा गएका मानिसहरूलाई पनि विभिन्न प्रकारका सङ्कटहरू आउने सम्भावना देखिएको छ र स्वदेश नै फर्कनु पर्ने वातावरण पनि तपाईँहरूलाई सिर्जना नहोलान् भन्न सकिँदैन यो असार महिनामा। दोष निवारणार्थ यहाँले शनिदेवको आराधना, भगवतीको पूजा, चण्डीपाठ, शनि मृत्युञ्जयको पाठ गर्नुहोला, राम्रो हुनेछ।
मीन राशि। दर्शकवृन्द, मीन राशि भएका व्यक्तिहरूलाई 2081 सालको असार महिना कस्तो छ त? मनमा डरको वातावरणहरू सिर्जना हुने, बोलीमा कडापना आउनेछ, यात्रामा ढिला सुस्ती हुने सम्भावना देखिएको छ। मान प्रतिष्ठा र सम्मानमा केही आँच आउन सक्ने भएका कारणले सावधानी अपनाउनुहोला। खानपानमा विशेष सावधानी रहनुहोला। यात्रामा विशेष केही दुःख कष्ट, दुर्घटना र बाधा व्यवधान आउन सक्ने भएका कारणले लामा यात्राहरू गर्नलाई सोच विचारपूर्वक मात्रै गर्नुहोला। पारिवारिक सुख मिल्नेछ। वैवाहिक जीवन राम्रो रहेको छ। भाग्य मध्यम स्तरको, आफूले कर्म अनुसार भाग्यहरू निर्माण गर्न सक्नुहुनेछ। आय आर्जनका पक्षहरूमा थप टेवा पुग्न सक्ने सम्भावना देखिएको छ। कामहरू गर्दै जाँदा रोकिएका कामहरूले गर्दा अझै दिगदारीहरू बढ्न थाल्नेछन्। ओम ब्रीं बृहस्पतये नमः यो मन्त्रको जप, ओम लिं बगलामुखी सर्वदुष्टानां वाचमुखं पदम स्तम्भय जिह्वां कीलय बुद्धिं नाशय लिं ओम स्वा यो मन्त्रको जप बिहिबार बिहिबार गर्ने गर्नुहोस्। इष्टदेवताको पूजा, भगवान नारायणको सेवा गर्ने गर्नुहोस्। समग्र महिना शुभ बन्नेछ। ग्रहगोचरको प्रभाव मासिक राशिफल यहाँहरूलाई कस्तो लाग्यो दर्शकवृन्द? यदि राशिफल जस्तै विभिन्न प्रकारका ज्योतिषीय तपाईहरुलाई जिज्ञासा छन्, चिना टिपन, वास्तुशास्त्र, त्यस्तै गरी धार्मिक पूजापाठ, पूजा सामग्री लगायतका क्षेत्रहरूमा यदि तपाईहरु इच्छुक हुनुहुन्छ र केही गर्ने इच्छा हुँदाहुँदै पनि सकिरहनु भएको छैन, त्यो अनुसारको वातावरण मिलिरहेको छैन भने यहाँहरूले निरन्तर हामीहरूसँग जोडिरहन सक्नुहुनेछ। हाम्रो कम्पनी पूजापाठ प्राइभेट लिमिटेडसँग जोडिरहन सक्नुहुनेछ। त्यस्तै गरी अन्यान्य स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गरेर पनि हामीहरूसँग निरन्तर सहकार्य गर्न सक्नुहुनेछ। यहाँहरूको समग्र महिना सुखमय व्यतीत होस्। ग्रहगोचरको प्रभावले हाम्रो जीवनमा अवश्य पनि परिवर्तन ल्याउँछ। ग्रहको प्रभावमाथि विश्वास राखौँ। ग्रहहरूका समस्या छन् भने तिनीहरूका समाधान पनि छन्। ती समाधानले हामीहरूलाई बिग्रिरहेका र रोकिरहेका कामहरूबाट सफलता दिलाउनेछन्। हस्त, अहिले यहाँहरू माझबाट म बिदा चाहन्छु। ज्योतिषी रविन्द्र पराजुली। आगामी दिनहरूमा नयाँ नयाँ विषयवस्तु र नयाँ नयाँ खोज अनुसन्धानका साथ यहाँहरू माझ फेरि जोडिनेछु। यहाँहरूको महिना शुभ रहोस्। जय होस्। नमस्कार।